देउखुरीका 3 पालिकामा एक वर्षको अवधिमा 16.5 किलोमिटर सडक कालो पत्रे भएको छ। आर्थिक वर्ष 2079-80मा देउखुरीमा 4 पालिकाहरूमध्ये लमही, राप्ती र गढुवामा 16.5 किलोमिटर सडक कालो पत्रे भएको हो। जसमध्ये सबैभन्दा धेरै लमही नगरपालिकामा 8.5 किलोमिटर सडक कालो पत्रे भएको लमही नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा पूर्वाधार विकासतर्फ 25 किलोमिटर सडक ग्राभेल, 3.7 किलोमिटर सडकको नयाँ ट्र्याक खोल्ने काम भएको लमही नगरपालिकाका इन्जिनियर सौगात ओलीले जानकारी दिनुभएको छ। इन्जिनियर ओलीका अनुसार लमहीमा विभिन्न वडाहरूमा 9.5 किलोमिटर पक्की नाला निर्माण गरिएको छ भने 13 स्थानमा कलभर्ट निर्माण गरिएको छ। सडक कालो पत्रेका लागि लुम्बिनी प्रदेश सरकारबाट प्राप्त 1 करोड 80 लाख रुपैयाँ मध्ये 1 करोड 60 लाख मात्र खर्च भएको इन्जिनियर ओलीले बताए। इन्जिनियर ओलीले भने सडक कालो पत्रेका लागि प्रदेश सरकारबाट 1 करोड 80 लाख रुपैयाँ आएको थियो, त्यसमध्ये 1 करोड 60 लाखको काम भएको छ। त्यसैगरी सडक निर्माणका लागि पालिकाले विनियोजन गरेको 6 करोड बजेट मध्ये 4 करोड मात्रै काम भएको छ। गत वर्ष सडक निर्माणका क्षेत्रमा पालिकाले बजेट विनियोजन गरे पनि काम नभए पनि यस आर्थिक वर्ष पालिकाले सडक निर्माण, स्तर उन्नति लगायतका कामलाई प्राथमिकतामा राखेर काम गर्ने योजना रहेको लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले बताउनु भएको छ। पालिकाभित्र रहे पनि भौगोलिक विकटताका कारण पालिकाको अनुभूति गर्न सकेका छैनन्। ती ठाउँहरूमा सडकको अवस्था सुधार गर्दै कालो पत्रे गर्ने योजना छ। नगर प्रमुख चौधरीले भने त्यही अनुसार यो आर्थिक वर्षलाई निर्माणको वर्षका रूपमा अघि बढाउने सोचमा छौं। लमहीले अघिल्लो वर्ष 6 किलोमिटर सडक कालो पत्रे गरेको थियो। राप्ती गाउँपालिकाले सडक निर्माणका लागि प्रदेश सरकारबाट आएको 7% बजेट कार्यान्वयनमा ल्याएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताएका छन्। प्रदेशको राजधानीका रूपमा रहेको राप्ती गाउँपालिकाले 7% नै बजेट सडक निर्माणमा खर्च गरेको भन्दै गाउँपालिका अध्यक्ष विष्टले भने हामीले पालिकाबाट विनियोजन गरेर प्राय योजनाहरूको काम सबै सम्पन्न गरेका छौं। कुनै पनि योजनाहरू गर्न नसकेर रकम फिर्ता भएको छैन। प्रदेश सरकार र राप्ती गाउँपालिकाको सम्पूर्ण बजेट अन्तर्गत 5 करोड लागतमा 4.3 किलोमिटर सडक विभिन्न वडामा कालो पत्रे गरिएको अध्यक्ष विष्टले बताएका छन्। त्यस्तै 7 किलोमिटर सडक ग्राभेल, 21वटा कलभर्ट निर्माण र 7 किलोमिटर पक्की नाला निर्माण भएको राप्ती गाउँपालिकाका सब इन्जिनियर प्रदीप कुमार वैदले जानकारी दिएका छन्। त्यसैगरी गढुवा गाउँपालिकाले आर्थिक वर्ष 2079-80मा 4 किलोमिटर सडक कालो पत्रे गरेको जनाएको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म नगरका विभिन्न वडामा गरेर 4 किलोमिटर सडक कालो पत्रे गरिएको गाउँपालिका इन्जिनियर विनय कुमार यादवले जानकारी दिएका छन्। उनका अनुसार 7 किलोमिटर ग्राभेल, 11वटा कलभर्ट, 4 किलोमिटर नयाँ ट्र्याक, 1000 मिटर भन्दा बढी पक्की नाला निर्माण गरिएको बताएका छन्। आफू बाहिर भएकोले बजेट भने कति खर्च भयो भन्ने बारेमा जानकारी नभएको बताएका छन्। देउखुरीका 4 पालिकाहरूमध्ये लमही नगरपालिका, राप्ती गाउँपालिका र गढुवा गाउँपालिकाले भौतिक निर्माणतर्फ जानकारी दिए पनि राजपुर गाउँपालिकाले आर्थिक वर्ष 2079-80मा सडक निर्माणतर्फको भौतिक प्रतिवेदन तयार नभएको जनाएको छ। निजामती सेवा सम्बन्धी विधेयक विरुद्ध स्थानीय तहका कर्मचारीहरू आन्दोलित भएका छन्। लुम्बिनी प्रदेश सरकारले ल्याएको निजामती सेवा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै 12 जिल्लाका 109 स्थानीय तहका कर्मचारीहरू आन्दोलित भएका हुन्। स्थानीय तह कर्मचारी संघर्ष समितिले आइतबार लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिका 3 मसुरियामा पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा समेत गरेका छन्। लुम्बिनी प्रदेश सरकारले ल्याएको निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080मा ल्याई सच्याउन माग गर्दै आन्दोलनमा उत्रिएका कर्मचारीहरूले माग सम्बोधन नभए साउन 9 गते बिहान 10 बजेदेखि 2 घण्टा लुम्बिनी प्रदेश सभा भवनको मूल गेट अगाडि धरना बस्ने कार्यक्रम रहेको संघर्ष समितिका संयोजक कृष्ण प्रसाद जोशीले जानकारी दिएका छन्। संघर्ष समितिका संयोजक जोशीले लुम्बिनी प्रदेश सरकारले ल्याएको विधेयक स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 85 बमोजिम स्थानीय तहमा स्वाद समायोजन भएका कर्मचारीहरूको वृत्ति विकास र सेवामा प्रत्यक्ष नकारात्मक प्रभाव पर्ने र स्थानीय सेवामा कार्यरत कर्मचारीको बीचमा आपसी बेमेल विभाजन ल्याई मोबाइल र उत्प्रेरणा अन्त्य गरी स्थानीय सरकारलाई नै असफल पार्न सक्ने आस्था देखिएको भन्दै विधेयक परिमार्जन गर्न सुझाव दिएका छन्। त्यसैगरी दफा 128 को बचाउको प्रावधानमा पनि प्रदेश लोकसेवा गठन भए प्रस्ताव प्रदेश वा प्रादेशिक भित्र स्थानीय तहका प्रदेश लोकसेवा आयोगले सिफारिस भएका पदपूर्ति, पद स्थापना, बढुवा, विभागीय कार्यवाही लगायतका कार्य सम्बन्धी प्रावधान सच्याएर स्थानीय स्वायत्त सार्न ऐन 2055 र नियमावली 2056 बमोजिम नियुक्त साबिक स्थानीय निकायका कर्मचारीहरूको वृत्ति विकासको सम्बन्धमा सम्बन्धित स्थानीय तहले कानून बनाई गरेको समायोजन, पद स्थापना, बढुवा र विभागीय कार्यवाही सम्बन्धी निर्णय स्थानीय स्वायत्त शासन ऐन अनुसार गरेको मानिनुपर्ने सुझाव दिएको छ। दाङमा सर्पको टोकाइबाट 16 वर्षीय किशोरको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लका अनुसार सल्यान बागचौर नगरपालिका 4 पेदी खोला घर भई हाल शान्तिनगर गाउँपालिका 7 मामा घरमा आएका मनोज ओलीको सर्पको टोकाइबाट मृत्यु भएको हो। सोमबार बिहान 1 बजेतिर सर्पले टोक्दा गम्भीर बिरामी भएका उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि प्रतिष्ठानमा लगिएको थियो। घोराहीबाट तुलसीपुर जाँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 8 यात्रु घाइते भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार सोमबार बिहान 9:45 बजेतिर घोराहीबाट तुलसीपुरतर्फ जाँदै गरेको अम्बिकेश्वरी यातायात प्रणालीको राएख 1312 नम्बरको बसको स्टियरिङ फेल हुँदा पल्टिएको थियो। तुलसीपुर उपमहानगरपालिका 18 संग्राम खोला नजिकै सडक छेउमै पल्टिँदा तुलसीपुर 8 असुवारा बस्ने 43 वर्षीय तिलबहादुर रोका, घोराही 11 जोगेना बस्ने 42 वर्षीय घनश्याम बस्नेत, तुलसीपुर 17 बिसौनी बस्ने 22 वर्षीय अन्जु चौधरी, रोल्पा परिवर्तन गाउँपालिका 6 घर भई हाल घोराही भरतपुर 15 बस्ने 35 वर्षीय दिलकुमारी बुढा, सोही ठाउँ बस्ने 23 वर्षीय निता बुढा, घोराही 11 खैरे बस्ने 46 वर्षीय नम्रता पोखरेल, वडा नम्बर 10 नारायणपुर बस्ने 36 वर्षीय मनकुमारी खत्री र वडा नम्बर 15 बस्ने 43 वर्षीय मीना गिरी घाइते भएका छन्। उनीहरू 8 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभएको छ। बाँकेमा ठूला कारागार सञ्चालनमा नआउँदा कैदीबन्दीले शास्ति खेप्नु परेको छ। जिल्लाका दुई ठूला कारागार सञ्चालनको प्रक्रियामा टुङ्गो नलाग्दा कैदीबन्दीलाई यसको प्रत्यक्ष असर परेको छ। अधिकारकर्मी प्रभात सिंह ठाकुरका अनुसार जीर्ण अवस्थामा रहेको जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा उनीहरूले शास्ति भोग्नु परेको छ। यसका साथै उनीहरूलाई आधारभूत मानव अधिकार उपभोगमा समेत समस्या परिरहेको छ। उनले भने, 6 वर्ष अगाडि जानकीको गनापुरमा भौतिक संरचना निर्माण गरिएको खुल्ला कारागार समेत अहिलेसम्म सञ्चालनमा आउन नसक्नु कैदीबन्दीका लागि निकै दुखदको कुरा हो। त्यस्तै अधिवक्ता बसन्त गौतमले सरकारी अधिकारीबाट बेला बखतमा क्षेत्रीय कारागार छिटै सञ्चालनमा आउने बताए पनि सञ्चालनमा आउन नसकेकै कारण कैदीबन्दीलाई शास्ति खेप्नु परेको बताए। उनले सुरक्षा ब्युरो कर्मचारी व्यवस्थापन स्रोत साधनको व्यवस्थापन भई नसकेको क्षेत्रीय कारागार सञ्चालनमा आउन नसकेकोमा दुःख व्यक्त गरेका छन्। अधिवक्ता गौतमले भने, पुराना संरचनामा क्षमता भन्दा तेवर बढी कैदीबन्दी राखिँदा कैदीबन्दीले कोचाकोचको स्थितिमा निकै शास्तिपूर्ण दैनिकी झेल्नु परेको छ। यो समस्या समाधानका लागि निर्माणाधीन अवस्थामा रहेका धेरै क्षमतामा दुई ठूला कारागार सञ्चालनमा आए सहज हुने उनको भनाइ छ। 350 जनाको क्षमता भएको जिल्ला कारागारमा हाल 952 कैदीबन्दी छन्। 120 जनाको क्षमता भएको बाल सुधार गृहमा पनि क्षमता भन्दा बढी 250 बालक छन्। बाँकेको 9 बस्तामा झण्डै 10 बिघाको क्षेत्रफलमा 3000 क्षमताको क्षेत्रीय कारागारको भौतिक संरचना निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन। कारागारको यस्तो दुराव्यवस्था विषयमा बाँकेका अधिकार कर्मीले प्रमुख जिल्ला अधिकारी विपिन आचार्य मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण समेत गराएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी आचार्यले विषयको गम्भीरतालाई ध्यानमा राखेर सरकारवाला पक्षसँग छलफल गरेर तत्काल समाधान खोजिने जानकारी दिनुभएको छ। तुलसीपुर सडक खण्डको 4 लेन सडक मर्मतको काम सुरु भएको छ। पहिलो चरणमा आजदेखि बबई नदीदेखि हापुर खोलासम्मको करिब 15 किलोमिटर सडकको बेस फिलिङको काम कटुवा खोलादेखि सुरु भएको हो। अबको केही दिनमा हापुर खोलादेखि तुलसीपुरसम्मको करिब 14 किलोमिटर सडकको काम पनि सुरु हुँदैछ। वर्षाले साथ दिएमा यस आगामी असोज मसान्तसम्म काम सक्ने गरी सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले निर्माण कम्पनी र सडक डिभिजन कार्यालयलाई निर्देशन दिएकी छन्। 4 लेन ठेक्का तोडिएसँगै मर्मतको काम अघि बढेको हो। मर्मतका लागि 3 करोड बजेट विनियोजन गरिएको थियो। 4 लेनमा हाल खाल्टाखुल्टी हुँदा आवत जावतमा समस्या भएको छ। नेपालगञ्ज स्थित नेपालगञ्ज भन्सार कार्यालयमा भन्सार परीक्षणलाई पारदर्शी र छिटो छरितो बनाउन भनेर ल्याइएको लगेज स्क्यानर मेसिन बिग्रिएको वर्षौं भइसकेको छ। भन्सार कार्यालयले मेसिन मर्मत नगर्दा यात्रुको लगेज चेक जाँच गर्नमा समस्या भएको छ। नेपालगञ्ज भन्सार कार्यालयको नेपाल भारत सीमा क्षेत्र जमुनाहा नाका स्थित यात्रु आगमन कक्षमा राखिएको सो लगेज स्क्यानर मेसिनको मर्मत नहुँदा अलपत्र परेर थन्किएको छ। दैनिक हजारौं संख्यामा सर्वसाधारण यात्रुहरू नेपालबाट भारततर्फ पैदल र भारतबाट नेपालतर्फ आउजाउ गर्ने उक्त नाकामा मेसिन बिग्रदा भन्सार कर्मचारी र सशस्त्र प्रहरीले सामानहरू हातले छामछुम पार्दै छाड्ने गरेका छन्। नेपालबाट भारततर्फ जाने सर्वसाधारणका लागि भने पारीपट्टि भारतीय एसएसबीले राखेको स्क्यानरमा माल सामान चेक जाँच गराउने व्यवस्था छ। एसएसबीले माल सामानको मात्र नभएर प्रत्येक व्यक्तिका लागि अलग्गै स्क्यानरको व्यवस्था गरेको छ। एकातिर माल सामानको स्क्यानिङ हुन्छ भने अर्कोतिर व्यक्तिको चेक जाँच हुन्छ। वारी नेपालपट्टि भने भारतबाट नेपाल आउने सर्वसाधारणका लागि माल सामान भएका झोलापोका सहित भन्सार कर्मचारी र सशस्त्र प्रहरीका कर्मचारीले हातैले छामछुम गरेर नेपाल भित्रिन्छन्। सीमा नाकाको संवेदनशीलतालाई बुझेर भन्सार परीक्षणलाई पारदर्शी, सरल तथा सहज दिन भन्दै भन्सार विभागले 4-5 वर्ष अगाडि नेपालगञ्ज भन्सार कार्यालयलाई सो लगेज स्क्यानर मेसिन खरिद गरी पठाएको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी दिलु प्रसाद शर्माले बताउनु भएको छ। उहाँका अनुसार उक्त मेसिन जमुनाहा नाका स्थित भन्सार कार्यालयको यात्रु आगमन कक्षमा लगेर राखिएको तर सञ्चालनमा आएको केही समयपछि मेसिन बिग्रिएको र हालसम्म मर्मत गरिएको छैन। 2075-76 सालतिर होला भन्सार विभागले उक्त स्क्यानर मेसिन खरिद गरेर यहाँ पठायो। यहाँ ल्याएपछि जमुनाहा स्थित यात्रु आगमन कक्षमा राखियो। केही समयसम्म सञ्चालनमा आयो, त्यसपछि बिग्रियो। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी शर्माले बताउनुभयो। मेसिन मर्मतका लागि गत आर्थिक वर्षमा प्राविधिकलाई चेक जाँच गराएको र प्राविधिकले मर्मत सम्भर्ममा लाने लागत खर्चको इस्टिमेट गरेको उहाँले बताउनुभयो। उक्त मेसिन मर्मतका लागि 10 लाख रुपैयाँ लागत रकम लाग्ने प्राविधिकको अनुमान छ। मेसिन बिग्रिएको यतिका वर्ष हुँदा समेत मर्मत गराएर सञ्चालन नल्याउँदा भन्सार कर्मचारी र सशस्त्र प्रहरीका कर्मचारीलाई दैनिक हजारौं व्यक्तिको सामानहरू छामछुम गर्न सास्ती खेप्नुपर्ने, बढी समय लाग्ने तथा सुरक्षा खतरा एकातिर छ भने गन्तव्यमा छिटै पुग्नुपर्ने बाध्यतामा रहेका यात्रुहरूले पनि बेकारको झन्झट बेहोर्नु परेको कर्मचारीको भनाइ छ।
दाङको प्रहरीले बेवारिसी अवस्थामा चितुवाको छाला फेला पारेको छ। यही 5 गते गढवा गाउँपालिका 5 जमुनीबासको जंगलमा बेवारिसी अवस्थामा चितुवाको छाला बरामद गरेको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुख नवीन ओलीले जानकारी दिनुभएको छ। हरियो रङको प्लास्टिकको झोलामा बेवारिसी अवस्थामा प्रहरीले बरामद गरेको थियो। झोला जाँच गर्ने क्रममा चितुवाको छाला फेला परेको प्रहरी प्रमुख ओलीले बताएका छन्। पुच्छरदेखि टाउकोसम्म 7 फिट 4 इन्चको छाला बरामद गरिएको प्रहरीले बताएको छ। बरामद गरिएको छाला निकासीको लागि त्यहाँ राखिएको हुन सक्ने प्रहरीको अनुमान छ। छाला ओसार पसारमा संलग्नहरूको पहिचान नभए पनि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
बुटवलमा बहुतले पार्किङ भवनका लागि बुटवल उपमहानगरपालिका र नगर विकास कोषबीच सम्झौता भएको छ। बुटवलमा बढ्दो सवारीको च्याप र पार्किङ व्यवस्थित गर्न बुटवल उपमहानगरपालिका र नगर विकास कोषबीच लगानी लागि सोमबार सम्झौता भएको हो। पार्किङ भवन निर्माणका लागि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे र नगर विकास कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाले सम्झौता पत्रमा हस्तान्तरण गरे। पार्किङ भवन निर्माण योजनाका लागि 30 करोड 40 लाख रुपैयाँ अनुमान गरिएको छ। पार्किङ भवन निर्माण भएपछि बुटवलको मुख्य बजार क्षेत्रको पार्किङ सोही भवनमा गरिने र मुख्य सडक क्षेत्रको पार्किङ हट्ने नगर प्रमुख पाण्डेले बताउनुभयो। बुटवलमा रहेको पार्किङको समस्या समाधानका लागि पार्किङ भवन निर्माण गर्न लागि हो। उनले भने, यो पार्किङ भवन बनेपछि बुटवलमा सडकमा गाडी पार्किङ गर्नुपर्ने बाध्यता हट्नेछ। यसले बुटवललाई अझै व्यवस्थित सहरका रूपमा स्थापित गर्न मद्दत गर्छ। बुटवल 9 लुम्बिनी बस टर्मिनल परिसरमा निर्माण हुने आधुनिक बहुतले पार्किङ भवन निर्माणका लागि 70% लगानी नगर विकास कोषले गर्नेछ भने बाँकी 30% बुटवल उपमहानगरपालिकाले लगानी गर्ने बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनु भएको छ। 15 असोज 2079मा पार्किङ भवन निर्माणका लागि परामर्शदाता कम्पनी मल्टी डेफोर्ट हार्मोनिक जेभीसँग सम्झौता भई प्रतिवेदन पेश गरेपछि लगानीका लागि नगर विकास कोषसँग सम्झौता गरिएको हो। लगानीको टुङ्गो लागिसकेकाले अब बाँकी काम सुरु गर्ने बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताए। बाँकी प्रक्रिया पूरा गरी निर्माणको लागि ठेक्का प्रक्रियामा जाने उनले बताए। 7 तले पार्किङ भवनमा एकसाथ करिब 200 हलुका सवारी पार्किङ गर्न सकिने बुटवल उपमहानगरपालिकाका योजना महाशाखा निर्देशक सुमन श्रेष्ठले जानकारी दिए। सबैभन्दा तल्लो तल्लामा गाडी लगेर छाडेपछि आफै स्वचालित मेसिनले खाली भएको ठाउँमा गाडी लगेर राख्छ र गाडी लिन आएपछि कोड अनुसार पुनः गाडी तल्लो तल्लामा आउँछ। श्रेष्ठले भने आधुनिक प्राविधिकको प्रयोग गरी यसरी गाडी पार्किङ गरिनेछ।
रुकुम पूर्वमा मलामी गएका एक व्यक्ति सानोभेरी नदीमा बेपत्ता भएका छन्। सिस्ने गाउँपालिका वडा नम्बर 8 धपेकीका 38 वर्षीय छविलाल पुन हिजो आइतबार नदीमा बेपत्ता हुनुभएको हो। हिजो दिउँसो मलामी गएका पुन दाह संस्कारपछि नुहाउन लाग्दा सानोभेरी नदीमा चिप्लिएर बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक अञ्जना श्रेष्ठले जानकारी दिनुभएको छ। बेपत्ता पुनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ।
सरकारले निर्माण कार्यको भुक्तानी नदिएको भन्दै आन्दोलनरत नेपाल निर्माण व्यवसायी महासंघले आज ज्ञापन पत्र बुझाउँदैछ। आइतबार आयोजना गरिएको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार महासंघले आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदैछ। साथै सरोकारवाला मन्त्रालयहरूलाई भुक्तानीका लागि ज्ञापन पत्र बुझाउने जनाइएको छ। महासंघका अनुसार भोलि 77वटै जिल्ला प्रशासन कार्यालयमा अल्टिमेट सहितको ज्ञापन पत्र बुझाउने गरी आन्दोलनको कार्यक्रम तय गरिएको महासंघका महासचिव रोशन दाहालले जानकारी दिए। झण्डै 2 सातादेखि आन्दोलन गरिरहेको महासंघले आफ्ना मागहरू पूरा नभए दोस्रो चरणको आन्दोलन घोषणा गर्ने जनाएको छ।